दर्शकवृन्द, अहिले हामी गौशाला नगरपालिका अन्तर्गत मालपोत कार्यालय गौशालाको कार्यालयमा उपस्थित भएका छौँ। धेरै दिन प्रयासको बावजुद आज गौशाला नगरपालिका अलग किसिमबाट व्यवस्थित भइरहेको छ। अनुभव यहाँको जनतालाई पनि भइरहेका छन्। धेरै कालदेखि गौशाला नगरपालिका धेरै चिजको अभाव थियो यहाँ, तर बिस्तारै बिस्तारै विकासको लहर आउँदै रहेको छ भने यहाँका जनताको पनि अनुभूति भइरहेका छन्। भर्खरै मालपोत कार्यालय आएका छन् यहाँ। वास्तवमा मालपोत कार्यालय आउँदाखेरि यहाँका जनता, यहाँका सेवाग्राहीलाई के कस्तो फाइदा हुनेछ, यस सम्बन्धमा यहाँ कार्यालयका प्रमुख हुनुहुन्छ दिपेन्द्र झाजी। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। सर, तपाईँलाई जी खरमा स्वागत छ।
धन्यवाद धनजी।
तपाईँले आज प्रथम गौशाला नगरपालिकाको मालपोत कार्यालयमा हाकिम बनेर आउनुभएको छ, प्रमुख बनेर आउनुभएको छ। अनुभूति कस्तो भइरहेको छ तपाईँको?
प्रमुख भन्दाखेरि म चाहिँ चौथो प्रमुख हो, तर अख्तियारी र जिम्मेवारी पूर्ण रूपमा पाएको चाहिँ म प्रथम हो। र मैले चाहिँ मेरो अनुभव के छ भन्दाखेरि अब यो मालपोतलाई कसरी सुचारू गर्ने र जनताहरूको घर दैलोमा यो मालपोत कार्यालय स्थापना भइसकेको छ र जनताहरू पक्कै न पक्कै यहाँबाट सेवा सहज रूपमा लिन सक्छ जस्तो मैले विश्वास लिएको छु। किनभने जलेश्वर यहाँबाट 38-40 किलोमिटर टाढा गएर अनि काम आज भएन भने फेरि भोलि जानु पर्थ्यो। त्यो नभइकन अब नजिकबाट एकै दिनमा काम हुने र सहज सरल रूपमा हुने भन्ने कुरा मैले विश्वास लिएको छु।
यहाँ कति गाउँपालिका र कति नगरपालिकाको सेवाग्राही आउन सक्छ? यहाँ
हाम्रो कार्यक्षेत्र भनेको जम्मा चारवटा पालिका हो। त्यसमा दुईवटा नगरपालिका, दुईवटा गाउँपालिका। नगरपालिकामा हाम्रो रहेको छ गौशाला नगरपालिका, औरी नगरपालिका, र गाउँपालिकामा चाहिँ दुईवटा रहेछ, सोनमा गाउँपालिका र सम्सी गाउँपालिका।
तपाईँको मोटामोटी एक महिना जति भयो लगभग यहाँका स्थानीय, यहाँका राजनैतिक दलका नेताहरूबाट कति सहयोग पाउनु भएको छ तपाईँले?
मैले यहाँ हाजिरी गर्न आउँदाखेरि र अहिलेसम्मको मेरो अनुभव के छ भन्दाखेरि यहाँ चाहिँ यो गौशाला नगरपालिका मेयर साहेबले धेरै सहयोग गर्नुभएको छ। उहाँले धेरै पटक आएर आउनुभएको छ यो ठाउँमा र उहाँले चाहिँ यो कार्यालयलाई व्यवस्थापन गर्नलाई एउटा बजेट विनियोजन गरी उहाँले खर्च सामानहरू हामीलाई टेबल, फर्निचरहरू, कम्प्युटर, प्रिन्टर, स्क्यानर, टेबल कुर्सीहरू जुन म यहाँ बसिरहेको छु त्यो कुर्सी नै उहाँले त्यसरी उहाँले यहाँ कार्यालय सुदृढीकरणको लागि, कार्यालय स्थापनाको लागि ठुलो योगदान छ उहाँको। र आगामी दिनमा मैले चारवटै पालिकासँग के आशा गरेको छु भने एउटा यो मालपोत कार्यालयलाई सुदृढीकरण गर्नलाई, विकास गर्नलाई उहाँले पक्कै बजेट केही छुट्याउनुहुन्छ, जुन चाहिँ एउटा मौखिक रूपमा र हामीले पत्रचार पनि गरेका छौँ र पालिकाहरूले पनि पोजिटिभ हुनुहुन्छ त्यसमा, जुनमा चाहिँ चारवटै पालिकाले यो मालपोतलाई कसरी अगाडि विकास गर्ने र उहाँले चाहिँ यो जनताहरूलाई कसरी सहज रूपमा बस्न, यहाँ पानी खाने व्यवस्था, फ्री वाइफाई र इत्यादि कुराहरू उहाँले एउटा व्यवस्थापन यो कार्यालयको अझै सुदृढीकरण कसरी गर्न सकिन्छ भन्ने पक्कै उहाँहरूले चारवटै पालिकाले आगामी दिनमा उहाँले विनियोजन गरी यहाँ सहयोग गर्नुहुने हुनेछ भन्ने कुरा मैले पुरै विश्वस्त छु।
सर, यो मालपोत कार्यालयमा बिचौलियाको चलखेल भइरहेको छ देशभरिमा, धेरै ठाउँमा यस्तो आइरहेको छ। अब गौशाला नगरपालिकाको तपाईँको अधीनमा जुन अहिले कार्यालय भवन भइरहेका छन् त्यसमा बिचौलियाको समावेश हुन्छ कि तपाईँ वास्तवमा सेवाग्राहीले आफै आएर काम गराउन सक्नुहुन्छ? कस्तो वातावरण बनाइराख्नु भएको छ तपाईँहरूले?
खास यो अहिले जुन हाम्रो भू सेवा केन्द्र जुन हाम्रो काठमाडौँबाट सञ्चालन भएको छ त्यो भनेको खासै यसमा कुनै पनि अरू स्थानीय सरकार बाहेक कसैको पनि यसमा इन्भल्भमेन्ट छैन। तर स्थानीय सरकारहरू अलिकति जागरुक भइदियो भने, स्थानीय सरकार जागरुक कुन हिसाबमा भन्दाखेरि अहिले भर्खर हामीले सूचना निकालेका छौँ, 30 दिने सूचना, र भोलि 29 गतेदेखि, सरी 28 गतेदेखि लिएर साउनको 28 गतेदेखि लिएर भदौको 25 गतेसम्म हामीले 30 दिने म्याद दिएका छौँ, टाइम दिएका छौँ सूचनाको। त्यसमा चाहिँ उहाँहरू स्थानीय सरकारले संस्थागत रूपमा उहाँले एउटा चिठी मात्रै पठाइदिनु भयो भने हामीले 5वटा आइडी एउटा पालिकालाई दिन्छौँ र त्यही पालिकाले वाडालाई चाहियो भने, अझै थप चाहियो भने वडालाई छुट्टै हामी व्यवस्था गरिदिन्छौँ र त्यहाँ एउटा कम्प्युटर अपरेटरहरू राखेर त्यहाँबाटै घरबाट सिफारिस दिने, त्यहीँबाटै व्यवस्थापन र त्यहीँबाट लिखतको पनि प्रिन्ट गर्ने व्यवस्थापन भयो भने र डाइरेक्ट चाहिँ सेवाग्राही मालपोत आएर जग्गा पास गर्न सक्छ। यहाँ चाहिँ ब्याङ्क हामीले यही मालपोतभित्र राखिदिएको छौँ, प्राइम ब्याङ्क, र ब्याङ्कमा चाहिँ राजस्व कटाएर उहाँले पास गरेर सिधै आफै जान सक्नुहुन्छ। यसमा कसैको पनि यसमा सहयोग अरू चाहिँदैन। त्यति कुरा मैले जानकारी गराएँ।
तपाईँको अहिलेको कार्यालयमा कर्मचारी फुलफिल छ कि कमी बेसी छ यसमा?
कर्मचारी फुलफिल छैन अहिले हाम्रो, तर।
तर तत्काललाई कार्यालय सञ्चालन गर्नलाई हामीसँग कर्मचारी छ। जस्तै 10 जना खरदारको दरबन्दीमा 3 जना खरदार आइसकेको छ र 8 जना नायब सुब्बामा 4 जना जम्मा उपस्थित छ यहाँ सर भएर आएको। र म आफै कार्यालय प्रमुख भएकोले यहाँ उपसचिवको दरबन्दी र दुईजना शाखा अधिकृत दरबन्दी छ, म शाखा अधिकृत एकजना आएको छु। र यतिले यहाँ कम्प्युटर चाहिँ तिनजना यहाँ कार्यरत छ र 4 जना कार्यालय सहयोगी। यति गर्दाखेरि अहिले कार्यालय सञ्चालनमा अहिले केही समस्या छैन र आगामी दिनमा विभागले कर्मचारी पठाउँछु भन्ने कुरा हाम्रो कुराकानी भएको छ।
गौशाला नगरवासी र स्थानीय अथवा सेवाग्राहीलाई केही सन्देश दिन चाहनुहुन्छ तपाईँ?
बिना रसिदको कुनै पनि किसिमको आर्थिक कारोबार नगर्नुहोला। जस्तै ब्याङ्कमा केही पैसा रासो तिर्दाखेरि ब्याङ्कसँग रसिद लिनुहोला। कानुन व्यवसायले नै कुनै इन्ट्री गर्ने या केही सेवा उहाँले केही इन्ट्री गरे बापत केही रासो लिनुहुन्छ भने सेवा शुल्क लिनुहुन्छ भने रसिद माग्नुहोला। र बिना रसिदको कुनै पनि किसिमको आर्थिक कारोबार मालपोत कार्यालय परिसरभित्र नगर्नुहोला। र कुनै पनि जग्गा किन्नुभन्दा अगाडि जग्गाको जग्गा धनी को हो, मोही छ कि छैन, रोका छ कि छैन, यो कुनै मुद्दा चलिरहेछ यो जग्गाको, त्यो कुराहरू यकिन गरेर मात्रै जग्गाको खरिद बिक्री गर्नुहोला।
धन्यवाद। दर्शकगण, भर्खर सुन्नुभयो गौशालाका प्रमुख दिपेन्द्र झा, जो मालपोत कार्यालयका प्रमुख आउनुभएको छ, उहाँसँग मैले छोटो कुराकानी गरेको थिएँ। वास्तवमा गौशाला नगरपालिकाका जनताले के के पाउनु पर्ने हो, के के सुविधा उहाँले दिइराख्नु भएको छ, उहाँले स्पष्ट तरिकासँग आफ्नो कुरा राख्नु भएको छ। हस् दर्शकवृन्द, जी खबरका लागि नरेन्द्र महतो, गौशाला।